नमस्ते, म देवीराम खनाल। वास्तवमा यो नयाँ सरकार जुन जन अनुमोदित भएर आएको छ, यो सरकारले नयाँ तरिकाबाट आफ्नो खाका, झन्डै दुई तिहाईको सरकार छ, त्यसले चाहिँ नि अहिले काम गर्न सक्दैन भने कहिले गर्न सक्छ? संविधान कानुन सबै परिवर्तन गरेर गर्न सक्ने अख्तियारी राख्ने सरकारले अहिले काम गर्न सक्दैन भने कहिले गर्न सक्छ? 13-14वटा निर्णयहरू चाहिँ नि यस्ता गर्यो सरकारले, सारा धोती लायो कहाँबाट? पुराना चाहिँ नि मतलब चाहिँ नि व्यवस्थापनका लागि बनिएका संयन्त्रहरूबाट, न्यायालयबाट, अख्तियारबाट, जहाँ जहाँबाट हुनुपर्ने हो ती हुनुपर्ने जति भएनन्, बदर भएका छन्, कति के भएका छन्। भने यो सरकारको दृष्टि पुगेको छ कि छैन? यसरी यो सफलता हासिल गर्छ, यो सरकारको उद्देश्य अनुसार जान सक्छ? जे काम गर्छ बदर हुन्छ भनेदेखिबाट त्यहाँ केन्द्रित हुनु पऱ्यो, परेन? ती निकायले हामीलाई सपोर्ट गरेनन्। परिवर्तन भएर हामीले जो आएको हामीलाई पुरानाहरूको व्यवस्थापनबाट हामीलाई सपोर्ट भएन अथवा यथार्थमा गएन, पूर्वाग्रही ढङ्गले काम गर्यो र यो सरकारले यथार्थपरक ढङ्गले जनतालाई सपोर्ट हुने गरेर देशलाई हित गर्ने गरेर गरेका काम उल्ट्याउँदै गर्यो, विकृति सच्याउनको लागि गरेका कुराहरू उल्ट्याउँदै गर्यो भने हामी त्यहाँ चाहिँ नि फोकस गर्नुपर्छ। ती चाहिँ जुन चिजले हामीलाई घात गर्छ, बाधक गर्छ, अब प्रष्ट भनिरहेछ अहिले चाहिँ नि जुन सरकारले चाहिँ जस्तो भनौँ न दुनियाँदारलाई थाहा छर्लङ्ग भएको छ कि के यस्तो यस्तो भनेर त अब अहिले भनौँ न त्यही विष्णु पौडेलको कुरा भनौँ न, उनको चाहिँ विषयमा चाहिँ अरबौँ रुपियाँको सम्पत्ति जम्मा गरेका कुराहरू यता देखिने, उतातिर विशेष अदालतले प्रमाण देखिएन भन्ने, सम्पत्ति त देखिरहेछ त, के को प्रमाण त्यही होइन। अब रह्यो चाहिँ नि के छ भन्दा अब रह्यो धरोटी पनि छैन, अब चाहिँ नि हाजिरी जमाइनेमा छ, त्यो त सहज रूपले उसले छानबिनै गर्नको लागि कतिवटा तरिकाबाट कति समय अरू बाँकी रहेछ उसको, त्यो नगरिकन अहिले बाहिर छोड्दाखेरिमा यसको विषयमा धेरै नै आपत्ति जनाएको मैले कानुनविदहरूबाट पनि पाएँ। जस्तो यज्ञमणि न्यौपाने सांसद पनि छन्, कानुनविद पनि हुन्, उनले यो विषयमा अत्यन्तै टटकारो रूपले यो चाहिँ गलत भयो, यो विषयमा हामीले चाहिँ नि त्यो गर्नै पर्ने हुन्छ, यो न्यायालयहरूमा अब कमसेकम चाहिँ नि केही न केही सुधार ल्याउनुपर्छ, नत्र यस तरिकाबाट यो विकृति हट्दैन, विकृति बढेर जान्छ भन्ने तरिकाको उनले चाहिँ नि तर्क प्रस्तुत गरेको सामाजिक मिडियाहरूमा त्यो देखियो। त्यो यथार्थ हो नि, वास्तवमा हो नि। हिजो कुनै प्रुफ पुष्ट्याइ भएन, अहिले रवि लामिछानेको अझसम्म भएको छैन। त्यो विषयमा चाहिँ नि खेदान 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 कुनै 8-9 महिना चाहिँ नि जेल हालेको कुरा हो कि होइन? आज पुष्ट्याइ देखिरहेछ यो विषय, जनताको आँखामा यो विषय विष्णु पौडेलको विषय पुष्ट्याइ देखिरहेछ, सारा पुष्ट्याइ देखिरहेछ। तर अदालत अन्धा भएर पुष्ट्याइ देखेन उसले चाहिँ न जमानी न जमानत न के अरे धरोटी न चाहिँ नि कुनै केही हाजिरीमा सर्लक्क लाएर भाग्ने अवस्था के रवि लामिछाने भाग्ने अवस्था थियो त हिजो? प्रधानमन्त्री गृहमन्त्री भए मान्छे होइन। कस्तो पूर्वाग्रही किसिमको संस्थाहरूको निर्णय देखिन्छ क्या? अब कसले गरेछ, के गरेछ, कसो छ, यथार्थ के छ, त्यो त विषय चाहिँ भोलि चाहिँ अहिले विवादित कुराहरू यसरी देखिन्छ आइराखेका जुन छ नि। त्यस कारणले सरकारले सफलताको निम्ति त जहाँ जहाँ बाधा व्यवधान अडचनहरू छन् ती फुकाउने चेष्टा गर्नु पर्यो नि। के गरिकन हुन्छ? संविधान चेन्ज गर्नु पर्यो। अहिले परिवर्तित अवस्थामा पुरानो म्यानेजमेन्टबाट काम हुन नसक्ने भए हुनाले अहिले अनुभूत भयो त्यो सबै कुरा। त्यस कारणले त्यसलाई हामीले चाहिँ नि यसरी चाहिँ नि परिवर्तन गर्ने निर्णय गऱ्यौँ। नियम चेन्ज गरेर हुन्छ कि संविधान चेन्ज गरेर हुन्छ कि गर्न परेन। त्यो अख्तियारकै कुरा भनौँ न, अब अख्तियारको प्रेम राई भनेको को हो? अब उसले चाहिँ नि निर्णय, उसले चाहिँ नि वास्तवमा सरकारले चाहे अनुरूपको काम नगरेको देखिन्छ। अब ल्याएर ऱ्याक गरे पनि देखियो बालुवाटारमा, तर चाहिँ अलिकति गर्न खोजे जस्तो देखियो, फेरि के छ त्यो चाहिँ त्यहाँ पुग्न नसके देखियो भन्नाले यो तरिकाबाट जाँदाखेरिमा कुनै काम पनि यो सफल हुने देखिएन क्या यहाँनिर। अब त्यहाँ दुई तिहाईको के अर्थ छ? संविधान संशोधनै गर्ने अख्तियारी राख्ने सरकार भएर पनि नतिजा दिन सक्दैन भने सुधार कहिल्यै पनि हुँदैन यो देशमा। यो चाहिँ त्यो देखा पर्यो।
त्यसले गर्दाखेरि त्यहाँ केन्द्रित हुनु पर्यो क्या। जहाँ जहाँ बाधा व्यवधान अडचनहरू छन्, पहिले मैले भन्ने गरेको छु, बाटो खन, क्लियर गर, होइन, काँडाहरू छन् पन्छ्यौ र चाहिँ अगाडि बढे पो गन्तव्यमा पुग्यो होला। सारा बाटामा काँडाहरू छन्, खाल्डाहरू छन्, सारा चाहिँ त्यसलाई समाधान नगरिकन कुदेर म चाहिँ रेस गरेर जित्छु भनेर दौड्यो भने जाकिन्छ, खाल्टामा बिच्छन्, काँडामा जाकिन्छ। त्यही भए होइन, अहिले सबै कहाँ व्यवस्थापन त पहिले ठिकठाक ढङ्गको गर्न पर्यो नि। दुई तिहाई ल्याएको के अर्थ छ? संविधानमा चेन्ज पनि गर्न सक्ने अधिकार ल्याएर आएकोको के अर्थ छ त? त्यसो भए कुनै माने रह्यो? आज विगतमा विकृति गर्नेहरू हाबी भएर चाहिँ प्रहार गरिरहेको देख्छु म, उनका अनुयायी हिमायतीहरू हाबी भएर प्रहार गरिरहेको देख्छु म। यो सरकार कहाँ के हेरिराखेको छ? ती बाधा अर्चन व्यवधान। अब जहाँ जहाँ चाहिँ वास्तवमा आपत्तिजनक विरोधका कुराहरू जसले टाङ अडाउने कुराहरू गर्छ नि, एक्सन गर्नुपर्छ त्यसमा, चाहे मिडिया होस्, चाहे नेता होस्, चाहे चाहिँ जो होस्, चाहिँदो कुरालाई चाहिँ पनि टाङ अडाएर हुन्छ? कसरी सुधार हुन्छ त? कहिले सुध्रिने त? हामीले देशलाई भड्कालोमै हालिरहने हो सदा। अब सुधार गर्न आएको, अब यो सरकारको चाल चलन पनि अब मैले त कस्तो देख्न लागेँ भनेपछि यो त स्लो गतिमा जान लाग्यो कि भन्ने जस्तो। जस्तो हो, हामीलाई यति अनुभूत छ भने उसले भन्न सक्दैन यो कुरा, खबरदारी गर्न सक्दैन यो कुरा, जसले गर्छ आपत्तिजनक कुरा त्यसलाई एक्सनमा उतार्न सक्दैन। मिडियाहरू विशेष गरेर सामाजिक अभियन्ता र मिडियाहरूको यहाँ ठुलो भूमिका देख्दैछु म, किनभने र्युमर, अनचाहे र्युमर फैलाइदिने, त्यहाँबाट चाहिँ के छ भन्दाखेरि समाज बिथोल्ने, अनचाहे त्यसलाई कन्ट्रोल गर्न पर्यो क्या। त्यसलाई त चाहिँ उसलाई त ठिक ठाउँबाट हिँड्ने, ठिक तरिकाको लेख्ने, ठिक तरिकाको बोल्ने, त्यसलाई के विचारकहरू र चाहिँ के अरे चाहिँ यो पत्र पत्रिका अथवा मिडियाहरूलाई, सामाजिक सञ्जाललाई के कानुन कायदा लाग्दैन? नियमित गर्न पर्दैन तिनलाई? छाडातन्त्र छ तिनलाई। जे झुट बोलिरहेछ जसले त्यसलाई एक्सन गरे थाहा पाउनु, एउटा पनि एक्सन भए थाहा पाउन्न म त। झुट किन बोल्ने? चाहिँदो कुरा बोल न। आज हेऱ्यो तिनी मिडियाहरू, अब भोलि त तिनी तुइया हुन्छ, हैन्छ भन्ने हुन्छ। इभन शेरबहादुरको हात भाँचिया कुरा चाहिने पुरा ब्यान्डेज गरेको पुरा 2-3 दिन देखायो, चौथो दिनबाट त चाहिँ होइन उनको त केही पनि भएको छैन, सचिवालयले त्यो कुरा बाहिर प्रकाशन गर्छ। यो के हो यस्तो प्रोपोगन्डा, यस्तो र्युमर, यस्तो गलत गलत समाचारहरू कसले गर्छ, केले गर्छ? राज्यले त्यसलाई खबरदारी गर्नु पर्यो। त्यस्ता कुरा कसैको प्रतिष्ठामाथि मात्रै आँच आउने खालका जुन सम्प्रेषणहरू हुन्छन् ती कसले गरे त्यो विषयमा कन्ट्रोल नगरिकन यसैले बिगारेको छ सबै चिज। राज्यले बहुत चनाखो साथ यस राज्यसित सबै संयन्त्र छन्, सबै चिजहरू छन्, ती चाहिँ नि चेक गरेर त्यहाँ कहाँ गल्ती भएका छन् त्यसलाई एक्सन गर्ने एउटा निकाय छन्, त्यहाँबाट गर्न पर्यो नि। छाडा त छाडा, सही न्युजहरू सम्प्रेषण गर्न, यथार्थ कुराहरू बाहिर ल्याउनलाई स्वतन्त्रता दिने हो। तर र्युमर, प्रोपोगन्डा, गलत न्युजहरू ल्याएर समाज बिथोल्नुको लागि स्वतन्त्रता त दिने होइन। त्यो त स्वतन्त्रताको नाममा स्वच्छन्दता भएन, त्यो मोनोपोली जे गरे हुने हुन्छ भने त्यसमा चाहिँ नि मेन लगाम लगाउनु पर्ने म देख्छु। अब यो सरकारको दृष्टि त्यहाँ जान पर्यो। अब यहाँ त के देखिन लाग्यो भन्दाखेरि अहिले मिडिया सुन्छु हेर्छु, अब 78 वर्षका मान्छेलाई चाहिँ नि उसमा उड्डयन प्राधिकरणको चाहिँ नि चेयरम्यान जिएम के बनाएको कुराहरू आएको छ, त्यो पनि पुरानो रिटायर भएको मान्छे त्यहीँबाट होइन। अझ भन्यो भने पुरानाहरू यिनी यति बदनाम, यति विकृतिका चाल सोचेका छन् नि पुराना सञ्चालक, मतलब चाहिँ सत्ता सञ्चालकहरूको, उनीहरू रिजेक्ट गरे मान्छेलाई यसले ल्याइरहेको छ भन्दै आइराखेको छ। आफन्त नातापात कृपावादका मान्छेलाई ल्याएको मान्छे कुराहरू आइराखेको छ। यो पनि त सरकारले सुझबुझ अप्नाउनु पर्यो। कान्छा बाबुलाई ल्याउनु किन परेको थियो मन्त्रीको कान्छा बाबालाई भन्ने कुरा सुने क्या। अब के छ, क्वालिटी छ उसको, अब नाता पर्दैमा केही नहुनु पाउने कुरा त नहुनु पर्ने हो। यसरी उठाए इस्यु अनि अथवा पुराना र अहिलेमा भिन्नता देखिन भन्ने तरिकाले प्रहार परेको छ एउटा। अर्को चाहिँ देखिरहेको छ स्वकीय सचिव अहिले। अब स्वकीय सचिवहरू चाहिँ नि सांसदको निम्तिमा स्वकीय सचिव कत्रो जिम्मेवारी वहन गर्न सांसदले सकेन र थप बर्डन सरकारले गर्न पर्यो। किन हिजो त्यो महसुस भएर उसले नराख्ने भन्यो, आज के महसुस भएर त्यहाँ चाहिँ लौ तँ राख्ने भन्यो भन्ने कुरा चाहिँ यसको पनि आपत्तिजनक तरिकाले क्वेसनहरू उठाए देख्छु। के हो यथार्थ आवश्यक हो भने यसरी यसरी आवश्यक भयो हुनाले, होइन भनेदेखिबाट चलेको छ भने चल्न दिनुपर्ने मा जानुपर्छ। जनतालाई त्यो पनि मतलब चाहिँ के हुनु पर्यो भने जनतालाई चाहिँ नि भनौँ न जानकारी हुनु पर्यो, सरकारले गराउनुपर्छ होइन। अब रहरले मोनोपोली तरिकाले गर्ने कुरामा त पुरानै थिए नि, विकृति नगर्ने भनेर नयाँलाई चुने भने उनले उही रवैया अप्नाउने हुन्, दोहोऱ्याउँदै तेह्र्याउँदै त्यहीँ जाने हुन्, नातावादमा जाने हुन्, अनि चाहिँ पुराना चार्जेड मान्छेहरूलाई चाहिँ फेरि पनि पुरस्कृत गर्न जाने हुन् र चाहिँ अब भनौँ न अब पुरानाले चाहिँ नि मोनोपोली गरेको कुरा त्यही कुरा। अहिले सुन्छु म अब सरकार यो सांसदहरूले चाहिँ नि सम्पत्ति विवरणमा घर पेस गरेका छन् छ भनेर होइन, को कोले हो अब त्यहाँबाट चाहिँ, तर उनीहरूले चाहिँ घरबाट 18,000 लिइराखेका छन्। जसको घर छ काठमाडौँमा उसले त लिन पाउने होइन होइन भाडा त यस्तो गरेर पनि खाछन् भन्ने मिडियाहरूले सोध्नुहुन्छ। के सत्य दृष्टि पुग्नु पर्यो क्या सरकारको, ती कुराहरू हुन् कि होइन, हुन् भने कसले कसले बदमासी गरे या त्यसलाई यी गर्न पर्यो चाहिँ मतलब जाने एक्सन, त्यो जानकारी पाउँछ जनताले। अब त्यहाँ अर्कोले बदमासी गर्दैन नि, एउटाले गरिरहेको छ त मैले गरेँ भयो के भएको छ र भन्छ, यो बढेर जान्छ। यो चिजहरू यस्ता कुराहरू सुन्नमा आउँछ जुन ती करेक्सन कसरी जाने हो होइन, नत्र आलोचना सुरु हो। यो सरकारको विषयमा आलोचना सुरु भयो देखेँ मैले। जसले जसले हिजोसम्म चाहिँ असाध्यै चाहिँ मतलब चाहिँ तारिफ गरिराखेका थिए तिनीहरूले यस्ता इस्यु ल्याएर आलोचनामा उत्रेका छन्। ल है, अब यी कुराहरूमा सुधार कसरी गर्ने भन्नेतर्फ सचेतता अपनाउनु पर्छ पर्दैन होइन। अब 2/3 नजिकको सरकार छ, त्यसले चाहिँ संविधान चेन्ज गर्ने कुरामा विकृतिलाई यथावत राख्छ, अब तर मिलाउन खोज्दैन भने के गरेर काम गर्छ। अब मूलत आफू नयाँ आइसकेपछि पुरानो म्यानेजमेन्ट त पुरा विस्थापित गर्नुपर्छ एउटा कुराले, सत्य कुरा हो त्यो। अहिले चाहिँ अब जस्तो प्रदेश खर्चिलो भाषा चाहिन्न भन्ने त छँदैछ नि होइन। अनि त्यसपछि राष्ट्रिय सभामा अब यो सरकारवाला पार्टीको प्रतिनिधित्व छैन, उसले चाहिँ स्ट्रगल त्यहाँबाट गराउँछ केही कुरा पास गर्दाखेरिमा, किन त्यहाँ करेक्सन? त्यसलाई चाहिँ नि त्यसलाई के गर्नुपर्ने हुन्छ भनेपछि सरकारले कानुन बनाएर कोल्याप्स र कति चाहिने हो त्यो राष्ट्रिय सभा राख्ने हो भने कस्तो राख्ने हो, कति चाहिने हो त्यसलाई निर्वाचन गरेर त्यसलाई नयाँ तरिकाबाट तटस्थ तरिकाबाट ल्याएर राख्नुपर्छ। हिजो भर्ती गरे टिकी जसले जसले विकृति गरे तिनले टिकी मान्छेहरू बनाएका छन् अनि उनीबाट सपोर्ट हुन्छ। त्यो यो सरकारले यस्ता कुरातिर ध्यान दिनु पर्यो क्या। प्रदेश सभा पनि चाहिने अवस्था देखिन्न, खर्चिलो छ, भड्किलो छ। एउटा चाहिँ नि भारतको यदि छिमेकीको प्रदेश युपी जति पनि छैन नेपाल, त्यसलाई 7 प्रदेश किन चाहियो? जो सिस्टम थियो स्थानीय, त्यसपछि त्यहाँबाट होइन विकास क्षेत्रहरू थियो, जिल्ला थियो, सङ्घ थियो, स्थानीय जिल्ला सङ्घले काम चलिराखेको छ, ठिक छ, यति सानो छ। यहाँ त कार्यकर्ता भर्ती केन्द्र गर्ने जो जो चाहिने अलिकति ऊ गर्छन् तिनीहरूलाई चाहिँ त्यहीँ तल ठेगान लाउने, माथि आफू मोनोपोली गर्नलाई पुरानाहरूले त्यो थ्योरी अप्नाएर चाहिँ गरेको परिपाटी हो नि यो त। यसले त्यति छुट्याउन सक्दैन भने यो के जानेछ त यो सरकारले? गर्नु पर्यो, छुट्याउनु पर्यो, त्यहाँ केन्द्रित भएर एउटा चाहिँ लजिकल निर्णय राखेर निर्णय गरेर जनतालाई चित्त बुझाउने कुराहरू, आफूलाई सहज हुने कुराहरू अगाडि गर्न काम गर्नुको निम्तिमा होइन वातावरण बन्ने कामतिर जानु पर्यो परेन। आज चाहिँ आफै आलोचित हुन लाग्छ के अरे उहाँ चाहिँ सल्लाहकारका चाहिँ स्वकीय सचिवालयका मान्छेका दाई दिदी बहिनी को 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 नियुक्ति गर्दै गरे यता त्यताका कुरा चार्ज पनि मिडियामा सोझ्या देखिन्छ। के हो है यथार्थ थाहा छैन मलाई, मिडियाले सुनाएको कुरा भनेको मैले। त्यो हुनाले अब त्यस्तातिर बदनाम हुनेतिर जाने किन जाने, त्यो पनि सोच्नु पर्यो। धेरै कुराहरू यस्ता आइरहेछ, उठिरहेछन्। अब त्यसो भए त त्यो त पहिलाको भन्दा नि गए गुज्रेको रहेछ आउन थाल्छ भोलि, अलिकति अलिकति अलिकतिबाट त्यस्तातिर पुग्छ। त्यो समय कन्ट्रोल गर्नु पर्यो। त्यसको चाहिँ जुन इस्युहरू बदनाम आलोचनाहरू उठ्यो नि करेक्सन गर्नु पर्यो। अब उपरान्त त्यस्ता आलोचना नआउने गरिकन काम गर्नु पर्यो। अलि म्याच्योर्ड वयस्क मान्छेहरू भन्नाले होइन त्यस्तो किसिमको चाहिने मान्छेहरूबाट सल्लाह सुझावहरू लिएर काँचो कचिलो भयो, सचिवालयमा पनि त्यस्तै भयो, यो सरकारको चाहिँ भन्ने खालको कुराहरू आएको छ क्या। त्यो कुराहरूमा पनि ध्यान दिनु पर्यो नि। यसरी गएको छ, टिम यसरी बनाएर गएको छ, उनीहरू यस्तो विफलै हुन्न। उनीहरूले चाहिँ यदि पाएको मान्छेले गरेको सल्लाह अनुसार यो सरकार हिँडेको भए यत्र सबै उल्टिन्थ्यो निर्णय, नउल्टिने गरी गर्थ्यो।
सबै कानुन सुधार गरेर, संविधान सुधार गरेर गर्थ्यो, गराउन सल्लाह दिन्थ्यो, अनि चाहिँ उल्टिन्थेन। आज सबै फेल भएर गइसक्यो, अहिले सम्हाल्नै सकिन, अब यसले त नतिजा दिनै सक्दैन यो सरकारले भन्ने अहिले चर्चा हो, अहिले चुलिन थालेको छ। कसरी हुन्छ निकास, कसरी हुन्छ, जनताले राहत कसरी पाउँछ, जनताले खोजेको परिणाम कसरी पाउँछ, सचिन्छ कसरी, विकास हुन्छ कसरी, सुशासन कायम कसरी हुन्छ, सब उल्टी जान्छ। पुरानो म्यानेजमेन्टले नयाँले गर्न उनीमाथि विशेष गरेर उनले बिगारेका काम सुधार्न खोज्ने हो, उनीहरूको म्यानेजमेन्टबाट त्यसलाई उल्टाइदिइहाल्छ भनेदेखि यसले कसरी सुधार्छ, सोच्न त्यहाँ पर्यो। करेक्सन गरेर व्यवस्थापन मिलाएर अघि बढ्न पर्यो नि। बेकारमा यो जो विकृति आलोचित भइरहेछ सबै चिज। अब त कस्तो भन्दाखेरि अब त विदेशमा पनि इन्डियामा पनि आलोचना हुन लाग्छ, बालेन सरकारको भन्न थालेका छन् मिडियाहरूले, नवभारत टाइम्स कसले कसले अब चाहिँ होइन बिबिसी हिन्दीले सारा भनिरहेछ, आलोचनाका कुराहरू सुन्नमा आउँछ। अब यो सब कुराहरूले के यो सरकारको अब के हो त, यत्रो तारिफ थियो योभन्दा पहिला, अविचलित रूपमा ठिक ढङ्गले करेक्सन गरेर आफ्ना निर्णयहरू ल्याएको भए फेलियर हुन्थेनन्, आलोचना हुन्थेन। अरूसित भएर चाहिँ स्ट्यान्ड राखेर चाहिँ निकै नै त्यो गर्ने होइन, कसैलाई भेट्न, प्रधानमन्त्रीलाई भन्छु म, कसैलाई भेट्न पनि हजुर, हालाकि त्यहाँसम्म ठिक थियो भन्थे मान्थेँ मैले, हाउसमा नजाने, भेट्न पनि नभेट्ने, कसैलाई नतिजामा लैजानेमा गर्नुपर्ने त्यस्तै थियो, ठिकै हो भन्ने मानेको थिएँ मैले त। किनभनेपछि अब त्यहाँ हाउसमा गएर जाने दिनदिनै लफडा गर्न थाल्ने भने नङ्ग्याएर खुइल्याएर केही राख्दैनन्, त्यस्ता छन् पुरानाहरू, विकृति उनैका छन्। अब त्यस्तै गरेर होइन, त्यस्तै गरेर विदेशीहरू अब चाहिँ विदेशीहरूले, विदेशी भन्नाले चाहिँ त्यो टपवाला मान्छेहरू अथवा सत्ताका चिफहरू आता होइन नि, अथवा उनीहरूका प्रतिनिधि राजदूत अथवा कोही ठेक त्यस्ता मान्छेहरू आ बेला भेटिन, भेटेपछि उनीहरूका कुरा त के हुन् भनेदेखि एक त पोर्टफोलियोले काम गरे होला त्यहाँ, अर्को कुरा चाहिँ नि भेटेपछि उनका एजेन्डा यस्ता हुन् भन्ने उसले आकलन गरे होला र चाहिँ उसले चाहिँ नि अहिले भेट्दैन, जबसम्म मैले आफ्नो वातावरण सँगाल्छु, नतिजामा लैजान्छु तब भन्ने गरे जुन थियो। भेट्न त भेट्यो, भेटिन भन्ने छैन, सामूहिक एम्बेसडरहरूलाई बोलाएर भेट्यो, इन्डिभिजुअल कसैसित पनि गरिरहेको थिइनँ है भन्ने थियो होइन, त्यसलाई पनि हामीले ठिक पोजिटिभ मानेका थियौँ। तर यतातिर निर्णय अब अरू संयन्त्रहरू सबै अब चाहिँ नि यथावत छन्, पुरानाले बनाएका अदालतहरू, अब त्यहाँबाट अख्तियारहरू, मानवाधिकारहरू, होइन सङ्घ संस्था प्रशासन निकायहरू उही भएपछि उनीहरूको हितमा गर्न भागभन्डामा हिजो गरेको त हामी प्रत्यक्ष अनुभव छ नि, देखेकै हो नि। अब भागभन्डामा गरेले चाहिँ नि आफ्नो निम्ति गर्ने गराउनको लागि गरे हो कि होइन भने तिनले अब आएको नयाँको लागि गरेका निर्णयहरू तुहाउँदै गरे हो कि होइन। त्यसो भए हुनाले अब यसमा केन्द्रित हुनु पर्यो क्या, संविधान परिवर्तन गरेर हुन्छ कि अन्य केही के गरेर हुन्छ, यिनी संरचनाहरू तटस्थ ढङ्गले काम गर्ने हुनु पर्यो र मात्रै अगाडि परिणाम दिन सकिएला, अन्यथा यो सरकार फेलियरको बाटोमा जाँदैछ। किन यत्र निर्णय फेलियर भएको छन्, 13-14वटा उसले गरेका सरकारले गरेका निर्णय फेल भए देखिरहेछ अदालतहरूबाट भने अब यो सरकार सफल कसरी भयो भन्ने हो त। अनि त हल्का वेट हुँदै जान्छ, बाहिरकालाई चाहिँ स्ट्यान्ड ल्याएर चाहिँ त्यो गरेकोमा उनीहरूले यसको पानी यतिको, यसको मुटु छटा कलेजा छटा कतिको छ थाहा पाउँछ, अनि वेटलेस गराउँछ, अनि चाहिँ नि विचार अब बदल्छ र के गर्छ, आलोचनामा उत्रिसक्यो भन्ने कुराहरू आइरहेका छ। सावधान हुनु पर्यो। अब आपसमा फुटका कुरा आछन्, अब यिनी मिडियाका कुरा हुन् कि यथार्थ कुरा हुन् त्यो यिनले बुझ्ने कुरा हो, बालेन रविले। अब आपसमा चाहिँ यिनीहरूको फुटको कुरा आयो, लौ तैँले प्रधानमन्त्री चाहिँ बरु खाने होस् भने खा, म छोडिदिन्छु, मलाई पार्टी सभापति देल भनेर चाहिँ नि बालकी बा के अरे यो बालेन्द्रले रविलाई भन्यो भन्ने आइरहेछ बाहिर। सामूहिक रूपले चिर्न पर्यो यदि होइन यो कुरा भने, हो भने यिनमा अनमेलता चाहिँ निस्किँदै गयो। उता रविले पनि के छ भनेपछि अब चाहिँ ठिक ढङ्गले काम गर्न नसके अवस्थामा खबरदार गरेको छ प्रधानमन्त्री बालेन शाहलाई पनि भन्ने कुराहरू पनि मिडियाले देखाउँछ। के कति सत्य हुन्, सामूहिक भोइस आउनु पर्यो दुईजनाको बिचमा, आन्तरिक निर्णय आन्तरिक मिटिङबाट एउटा तयार गरेर अनि त्यसपछि के छ भने त्यो बाटो लिन पर्यो र चाहिँ के गर्नु पर्यो, बाहिर सम्प्रेषण एउटा भोइस आउनु पर्यो ताकि हिलो नछ्यापुन्। यदि त्यो हुँदाहुँदै पनि अनचाहिँ सूचना प्रवाह गर्छ, हिलो छ्याप्छ मिडियाहरूले, सामाजिक सञ्जालले एक्सन गर्नु पर्यो तिनलाई, त्यसले त आगो लाउँछ भोलि। यसैले अलिकति अलिकति दूरी बढाउने, त्यहाँबाट चाहिँ विस्फोट गराउने, विभाजन ल्याउने। अनि के भने शक्ति क्षीण भयो, विभाजन भयो भने के हुन्छ? बालेनका पनि समर्थकहरू कति छैनन् भन्ने छैन, केही त छन्। अब रविका अलिकति बढी हुनन् पार्टीमा अब डिभिजन आयो भने अब चाहिँ के छ भने यिनीहरूमा शक्ति क्षीण हुन्न, शक्ति क्षीण भयो भने गर्न के सक्ने? आपसमा झगडा गरे त उही त हो, दोनोको झगडा तेस्रोका लाभ त छँदैछ। त्यसो भए हुनाले यसमा चाहिँ अत्यन्तै चाहिँ यी कुराहरू चिरफार गर्नु पर्यो। आछन् सामाजिक सञ्जालमा सत्य नहुन सक्छन्, मलाई लाग्छ अहिले यो पोजिसनमा पुग्न यिनीहरू त्यति कुबुद्धिका होइनन्। रवि बालेनहरू जनताले पत्याएका मान्छे, यिनीहरूले चाहेका चाहिँ एउटा यस्तो स्थितिमा पुगेका छैनन् होला। तर यहाँ मिडियाहरूले सञ्जालहरूले त्यो चिज देखायो, त्यो चिजलाई चिरफार गर्नु पर्यो र यस्ता अफवाह फैलाउनेहरूलाई एक्सन गर्नु पर्यो। कहीँ ती सुनेको छैन मैले, जसले जे गरे भएको छ। प्रजातन्त्र छ, जे पनि हुन्छ प्रजातन्त्रमा, गलत सम्प्रेषण हुन्छ, सही कुरा हुन्छ, जे को त्यो जस्ता त्यस्तै ल्याउने हो, भन्ने हो, विरोध गर्ने हो प्रजातन्त्रमा। तर नचाहिने नचाहिने अफवाहहरू, भए नभएका कुराहरू, सिद्ध गर्न नसक्ने कुराहरू कसैले ल्याउँछ भने एक्सन हुनुपर्छ, त्यहाँ नियमित हुनु पर्यो नि तिनीहरूमाथि पनि। तब मात्रै चाहिँ समाज धुमिल्ने काममा अलिकति चाहिँ कम होला होइन। अब यो त अति अराजकता भइसकेको छ अति। यहाँ त कस्तो भन्दाखेरि पुरानाहरूले त आफ्नो आफ्नो फेभरको कुरा गर्नको लागि के अरे यिनी मिडिया सामाजिक सञ्जालहरू पनि आफ्ना अनुकूलका डेभलप गरेका छन्। त्यसलाई संरक्षण गरेर आर्थिकदेखिबाट कुनै तरिकाबाट भन्ने छ, त्यसतर्फ नत्र गलत कसैले गलत गरेको पनि ढाकछोप गर्ने, कसैले सत्य काम गर्दा गर्दाखेरि पनि त्यसलाई आलोचना गर्ने किन गर्छ त, के स्वार्थमा गर्छ त, त्यो त छ भन्ने देखिन्छ नि त। त्यसो भएर यी विषयमा केन्द्रित भएर यो सरकारले सोच्न पर्यो एउटा होइन। अब अर्को अहिले चाहिँ देखिरहेछ सारा चाहिँ त्यो अब भन्यो मुखपत्र बनेर केपीको अब त्यो ज्ञानेन्द्र शाही होइन, अब यिनीहरू चाहिँ चर्किरहेछ भन्ने छ। अब त्यस्तै गरेर हर्क साम्पाङ चर्किरहेको अवस्था थियो, अलि हाल अलिकति सेलाएको जस्तो सुन्छु म होइन। अब चाहिँ तर केही बाँकी ठाउँ नराखेर चर्केका यिनीहरू हुन्, प्रयोगमा आएका भनिन्छ, भन्छ समाजले। अब के हो यस विषयमा चाहिँ सरकारले चाहिँ मतलब चाहिँ मुखदर्शक भएर त्यही गरेर दिने हो कि तिनीहरूलाई लाइन ट्र्याक लिङ्कमा ट्र्याकमा बोल्ने गराउने हो? यस्तै गरेर गरेपछि सरकारको औचित्य दुई तिहाईको सरकार त लौ केही औचित्य सिद्ध नहुनेतिर जान लाग्छ। बोल्ड हो नि यो त अधिकार प्राप्त, यसले त कानुन चेन्ज गरेर भए पनि गलत गर्नेलाई सेकाइ गर्न सक्छ। त्यस्तो सरकारले चाहिँ आज नतिजामुखी हुन्न भने सारा गरेका यसका धोती लगाइदिरहेको छ न्याय केपीका चाहिँ नि प्रचण्ड सेरेका चाहिँ नि यिनीहरूले शेरबहादुरका होइन, यिनीहरूले चाहिँ नि गराएका म्यानेजमेन्टले धोती लगाइदिरहेको छ। यो सरकारले त्यही मुखदर्शक हेरिरहेछ, त्यहाँ फोकस गर्नु पर्दैन के गरेर हुन्छ भनेर सुधारको लागि। त्यसैले अब यी कुराहरूमा विचार गरेर जन आक्रोश घटाउनेतर्फ यो विशेष त यो सरकारले आफ्नो साख जुन नियत बन्यत छैन है, फेरि देख्दैन प्रधानमन्त्रीको, र चाहिँ त्यो अनुरूप अगाडि बढ्नको लागि वातावरण त चाहियो नि, ती चिरफार त हुन पर्यो नि। त्यो नगरिकन यथावत रहन दिने भने जति राम्रो गरे पनि उही चाहिँ नि होइन, त्यहाँबाट के हुन्छ चेन्ज परिवर्तन कसरी हुनसक्छ? त्यहाँले यो सबै चिज व्यवस्थापन गरेर सकारात्मक नतिजामा जानको लागि गरिएका निर्णयहरू होइन तिनी कामयाब हुन सकुन् र चाहिँ के छ भनेपछि परिणाम सकारात्मक ल्याउन सकुन् तिनले भन्ने नै हो जनताको चाहना र आशा। सब तुइरहन्छ भने जनआशा पनि निराशामा जान्छ, यो पनि त्यस्तै रहेछ भन्न थाल्छ भोलि। त्यो भएर समयमै समयमै चाहिँ के त भन्दाखेरि यी सब कुराहरूलाई अहिले उठिरहेका छन्, चारैतिरबाट सुन्दैछु, यी कुराहरूलाई चाहिँ के अरे आत्मसात गरेर त्यसबाट चाहिँ नि एउटा समाधान उन्मुख होस् र चाहिँ नि देश र जनतालाई नतिजा दिने काम गरोस्। मेरो त चाहना यति हो। विकृति धेरै छन्, ती विकृति चाहिँ चिरफार र ती विकृतिहरूलाई अब लल्कारिरहेछन् यार। यहाँ चाहिँ विकृति गर्नेहरूले जति जे गरेका थिए त्यही चाहिँ कायम हुँदै जाँदाखेरिमा लल्कार्नु त भयो नि, तिनीहरूसित त चाहिँ त्यो दम्ब त पलाइरहेछ भनेपछि त्यहाँ चित्त नबुझ्ने कुरा भएको छ। एक्सन खै आउँदाको 24 घन्टामा चाहिँ र लेखकले र के अरे प्रधानमन्त्री केपी ओली त्यति बेलाका ले चाहिँ नि त्यत्र मान्छे मारेको जिम्मा लिनुपर्छ भनेर चाहिँ उ गरेको हो न।
कस्टडीमा बसे, हस्पिटलमा बसे केपी त। अनि त्यहाँबाट चाहिँ आएर चाहिँ अब डुक्रिन थाले। अब सारा चिज अब त्यो केही न केही फुस्छ बाहिर आएर, न त्यसको त्यहाँ कहाँ पुग्यो त्यसको नतिजा, तिनलाई लगाम किन लाग्दैन? त्यत्रा विकृति भएन, त्यत्रा ज्यान हत्या भएन, त्यत्रा अपाङ्ग छन्, कसले जिम्मा लिने हो त्यो? देश सञ्चालकले जिम्मा लिनु जान्न। त्यहाँ दुनियाँमा के छ के देख्दैन, अब उल्टो ललकार छ नि यो सरकार आज के हेर्छ यो दुई तिहाईको सरकारले, त्यही गर्छु भनेर यसो गरे जस्तो गर्यो, त्यहाँ त खुम्ची गयो त। सुदन गुरुङ कहाँ हरायो अहिले? कुकुर डराएर चाहिँ त्यो के अरे के छ भन्दाखेरिमा उहाँ चाहिँ गएर चाहिँ बर्डरहरूमा होइन देखिनबाट। अब त एउटा न्युज आएको छ चाहिँ 12 बजे राति चाहिँ नि होटेलमा गृहमन्त्री अपरेसन चेक गर्न गयो र त्यहाँ दुईजना मान्छे पक्रिया पनि छ भन्ने छ। अब त्यो गर्ने गृहमन्त्रीको काम हो, त्यो गर्ने। यो देशमा यत्रा यत्रा चाहिँ श्रृङ्खलाहरू घटनाहरू ठुला ठुला चाहिँ नि तिनी छन्, तिनले ललकारिराखेका छन्, तिनी विषयमा केन्द्रित भएर अगाडि जानु छैन। आफैले आएर वचन गरेर होइन आएको मान्छे कि के छ भने निर्मला हत्या प्रकरणमा पूर्ण छानबिन गरेर तत्काल ल्याउँछु यसको नतिजा भने कहाँ पुग्यो त्यो? अलिअलि अलिअलि चर्चामा आयो, अलिअलि गर्न जस्तो भयो, तर नतिजामा कहाँ पुगेको छ? त्यो त्यस्तामा केन्द्रित। दरबार हत्याकाण्डको म लिएर आउँछु, कुन बुद्धि विवेक थियो र भने कहाँ पुग्यो त त्यो? त्यो गर्नुपर्ने कुराहरूमा देशमा भएका भ्रष्टाचार स्थानीय निकायदेखि भएर सबैतिर के कति भइरहेका छन् त्यसमा पोलिसी बनाएर केन्द्रीकृत गरेर त्यहाँ निराकरण गर्नेतिर जानु परेन। बर्डरहरूतिर त्यहाँ हो, सही हो, बर्डरमा ठेक्कामा छ, बर्डर एरियामा प्रशासनले ठेक्का लिएर सिडिओ जानु पर्यो नि, त्यो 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 एरियाको चाहिँ नि दलालहरूले चाहिँ नि सिडिओ ठेक्कामा लग्छ यति करोडमा, अनि आफ्नो चाहिँ त्यहाँ बर्डरबाट ल्याउने सामानहरू अब कालो धन्दा भनौँ न त्यसलाई चाहिँ नि अब त्यहाँ त्यसरी चाहिँ नि बिजनेस गरेर त्यो असुल उपर गर्छन्। त्यहाँ त्यस्ता दलालहरू छन् बर्डरहरूमा, त्यहाँ त्यो पोलिसीमा सुधार गर्न पर्यो, त्यस्तो हुन दिनु भएन। त्यो सिडिओलाई च्यालेन्ज गर्न पर्यो, त्यहाँ जानलाई गएको तैँले त्यहाँ नियन्त्रण गरिँदैन, त्यो बुझ्नु पर्यो नि। मन्त्री गएर हुन्छ त्यहाँ जानु मात्रै नराम्रो कुरो त होइन, मन्त्री गएर भने तिनीहरूलाई खबरदारी हुने हो, अलिकति एलर्ट गराउने हो। सिंहदरबार पुगे जस्तो देखियो त्यहाँ, त्यो एउटा पाटो छ, तर त्यति मात्रै मेजर होइन, गर्नुपर्ने तौर तरिकाहरू अरू छन् र चाहिँ नि समाधान निकाल्न पर्ने ठुला कुराहरू अरू छन् नि त, त्यहाँ केन्द्रित हुनु पर्यो। त्यहाँ निराशा जन्म्यो, 4 महिना, त्यो 4 महिना हुन लागिसक्यो, अहिलेसम्म चाहिँ नि नतिजामुखी छैन। आउँदा बित्तिकै 24 घन्टामा यस्तो त्यसो छलाङ मारेर गर्नु खोज्या, अब त 4 महिनामा केही न केही खै नतिजा। यो सरकारको वास्तवमा धोती फुस्किन लाग्छ। यिनी मेन कुराहरूमा फोकस गरेर नियन्त्रणमुखी हुन पर्यो र अगाडि बढ्नु पर्यो। आफूले गल्ती गर्नु पनि भएन, नातावाद कृपावाद ह्यान त्यानमा अब सचिवालयका मान्छेहरूको यस्तो यसो भन्ने जुन कुरा छन् र चाहिँ पुराना रिजेक्ट गरेका मान्छेलाई आज चेयरम्यान बनाएका, जिएम बनाएका कुरा छन्, ती कुराहरूमा पनि होइन, ती कुराहरूमा पनि अब त्यो पनि अझ चाहिँ प्रौढ 78-80 वर्षकालाई किन बनाउनु पर्ने, अलिकति मतलब चाहिँ म्याच्योर त चाहियो, तर चाहिँ त्यो म्याच्योर त म्याच्योर आएको थियो, अब त्यो त बढी भयो कि भन्ने चर्चा देखेँ। त्यसो भएर अब यी कुराहरूमा अलिकति सुझबुझका साथ होइन बुद्धिमत्ता तरिकाले सरकारले यसमा दृष्टि पुर्याएर काम अगाडि गर्नु पर्यो। अब र जनतालाई के हुनु पर्यो, सन्तुष्टि हुनु पर्यो। अब अहिले आइरहेछ जान्छ म करहरू बढाएर विद्यालयमा पढ्ने विद्यार्थीमाथि र जाने अब विद्युतको चाहिँ यो बिजुलीको चाहिँ ऊ माथि, स्वास्थ्यको उपचारको माथि अब चाहिँ कर बढाएको छ। मन्त्री भन्दैछन् चाहिँ अब के छ भन्दाखेरि 3500 रुपियाँ तेरो एक लाखको चाहिँ इन्सुरेन्स दिन सकिन्छ सरकारले, हिजोसम्म गरेको थियो त्यति भए पनि कमसेकम। आज त यसले त झन् त्यसको विपरीत बोल्यो भन्ने कुरो आएको छ। अनि कहाँ यसले चाहिँ मतलब चाहिँ गुडविल यसको बढ्ने कसरी हो? अब यो यदि यस्ता कुरा छन्, यिनी कुराहरूमा विमर्श गरेर के सत्य हुन् के होइनन्, कसले भनिरहेछ के हो, कता गइरहेछ, चिरफार र जनतालाई चाहिँ बोध गराउनु पर्यो, जाहेर गराउनु पर्यो। र सरकार जनताको विपक्षमा छैन, सरकारले जनतालाई चाहिँ राहत दिन्छ, यसरी आउनु पर्यो चिरफार। यसरी आलोचना मात्र थुप्रिँदै गयो भने भोलि सम्हाल्न गाह्रो हुन्छ। यही हो मेरो सरकारलाई सुझाव। यति भन्दै आजको चिन्तन मेरो यहीँ स्थगन गर्छु। फेरि अर्को चरणमा चिन्तनहरू गरौँला। नमस्ते, म देवीराम खनाल।